हजुर, मलाई सबैजनाले त्यहाँ सुनिरहनु भएको छ, यसलाई मार्ने नै हो, यसलाई मारेपछि अनि हामी यहाँ राज गर्न पाउँछौँ भनेर उहाँहरूले भनेको बोलीहरू समाजका केही व्यक्तिहरूले सुनिरहनु भएको छ। उहाँहरू चाहिँ एकदमै आफूलाई डन भन्ने, आफूलाई चाहिँ एकदम बलवान भन्ने, ठुला पाखुरा देखाउने खालका व्यक्तिहरू उहाँहरूले लात्ता र मुड्कीको प्रयोग गरेर मेरो पछाडिको भागमा सख्त घाइते बनाएर मेरो चाहिँ गर्दनदेखिको माथि भागमा हानेर लडाउनु भएको छ। मलाई लडाएको थाहा छैन। पछि अन्तिमचोटि धेरैचोटि हानिसक्नु भयो अरे उहाँहरूले। देख्ने साथीहरू, त्यहाँका सामाजिक व्यक्तिहरू, महिला पुरुष सज्जनवृन्दहरूले देख्नु भएछ। अनि मलाई धेरैचोटि टाउको पछाडिको भागमा नसादेखि टाउकोसम्म भेट्ने गरी धेरैचोटि हानेपछि मलाई अन्तिमचोटि आँखामा पछाडिबाट यसरी आएको बेलामा यहाँ लागेको थाहा छ र आँखा पुरै रातो भयो भन्नुभयो। पछि म गाउँ त्यही जुन ठाउँमा घटना घट्यो त्यही वरिपरिका मान्छेसँग सामान्य कुरा हुँदाखेरि उहाँले म्यासेज मार्फत अथवा फोन मार्फत अर्को मान्छे, अर्को साथी मेरै भाइ भतिजाहरूलाई बोलाउनु भएछ। तिनीहरू पनि त्यही ग्रुपको थिए। अनि त्यो एकजना भाइलाई बोलाएर मसँग डिस्कस गर्न लाउनु भयो। अनि पछाडिबाट उहाँले एक्कासी आक्रमण गरेर मलाई ढलाउनु भयो। लात्ता मुड्की ले हानेर ढुङ्गा उचालेर आउनुभएको थियो अरे, मलाई मार्छु भनेर, काट्छु भनेर, यसलाई मार्नै पर्छ भनेर आउनुभएको थियो अरे।
यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुरको परिचय दिनुहोस् र तपाईँ कुन गाउँपालिका र कुन वडाको चाहिँ जनप्रतिनिधि हुनुहुन्छ?
म चौतारा साँगाचोकगढी नगरपालिका 14 नम्बर वडाको वडा अध्यक्ष, डोडुवा भन्ने गाउँको वडा अध्यक्ष हो।
हजुर, तपाईँ चाहिँ अहिले अब अस्वस्थ हुनुहुन्छ र यो समाचार चाहिँ के सनसनी हुँदैछ भने तपाईँमाथि चाहिँ निर्घात रूपमा कुटपिट भएर चाहिँ दुईजना फरार छन् र तपाईँ अहिले अस्पतालको शय्यामा हुनुहुन्छ भन्नुभएको छ र खास के भएको यो अलिकति यथार्थ घटना अलिकति बताइदिनुहोस्।
मलाई यो चौतारा साँगाचोकगढी नगरपालिका 14 नम्बर वडा डोडुवामा साँगाचोक डोडुवा मोटर खण्ड बाटोको कालोपत्रे गर्ने क्रममा केही ठेकदारका मान्छेहरू, जो ठेकदारबाट अख्तियारी पाएका मान्छेहरूले काम गर्ने क्रममा उहाँहरूले 2 महिना असारदेखि बाटो अजिलो बनाएको, अप्ठ्यारो बनाएको भएका हिजो राखेका ग्राभेलहरू सबै खनेको, नाली बनाएर त्यत्तिकै छोडिदिएको र बाटो हिँड्न अहजिलो भएको कारण जनगुनासो व्यापक आएको हुनाले मैले ती नजिकका ठेकदारका अख्तियारी व्यक्तिहरू जो मेरो नजिकैकै मान्छेहरू आफन्त पनि पर्नुहुन्छ, उहाँहरूलाई मैले मर्निङबाट बाटो हेरेर आउने क्रममा, अनुगमन गरेर आउने क्रममा जनगुनासो आइसकेपछि मैले बिहानै मर्निङको पनि समय मिलाएर त्यो बाटो हेरेर आउने क्रममा बाटो अहजिलो भएको देखेपछि तपाईँहरूले यो बर्खाको समयमा बाटो केही सम्याइदिनुहोस्, सफा गरिदिनुहोस् भन्ने क्रममा उहाँहरूले एक्कासी मलाई त अध्यक्षलाई मतलब छैन, त कोही होइनस्, त धेरै बोलिस् भने तँलाई अख्तियार हाल्छु, तँलाई चाहिने नचाहिने मुद्दा लगाइदिन्छु भनेर मलाई धेरै चाहिँ ठुलो बोली गरेर म माथि आइलाग्नुभयो। अनि आइलागेपछि केही समयपछि ठेकदारका एकजना मान्छे पछि हट्नुभयो। पछि म गाउँ त्यही जुन ठाउँमा घटना घट्यो त्यही वरिपरिका मान्छेसँग सामान्य कुरा हुँदाखेरि उहाँले म्यासेज मार्फत अथवा फोन मार्फत अर्को मान्छे, अर्को साथी मेरै भाइ भतिजाहरूलाई बोलाउनु भएछ। तिनीहरू पनि त्यही ग्रुपको थिए। अनि त्यो एकजना भाइलाई बोलाएर मसँग डिस्कस गर्न लाउनु भयो। अनि पछाडिबाट उहाँले एक्कासी आक्रमण गरेर मलाई ढलाउनु भयो। लात्ता मुड्की ले हानेर ढुङ्गा उचालेर आउनुभएको थियो अरे, मलाई मार्छु भनेर, काट्छु भनेर, यसलाई मार्नै पर्छ भनेर आउनुभएको थियो अरे।
अहिले चाहिँ घाउ चाहिँ के केमा छ? सख्त रूपमै घाइते हुनुहुन्छ तपाईँ, अब अस्पतालमा अहिले पनि हुनुहुन्छ, खास के केमा चाहिँ प्रहार भएको थियो तपाईँको, एकचोटि देखाइदिनुहोस्।
मलाई सुरुमा पछाडिबाट उहाँहरूले पछाडिको गर्दनदेखि टाउकोसम्मको भागलाई उहाँहरूले हानेर मलाई लडाउनु भएको छ। मलाई उहाँहरू चाहिँ एकदमै आफूलाई डन भन्ने, आफूलाई चाहिँ एकदम बलवान भन्ने, ठुला पाखुरा देखाउने खालका व्यक्तिहरू उहाँहरूले लात्ता र मुड्कीको प्रयोग गरेर मेरो पछाडिको भाग।
केले हान्नुभयो उहाँहरूले?
सख्त घाइते बनाएर मेरो चाहिँ गर्दनदेखिको माथि भागमा हानेर लडाउनु भएछ। मलाई लडाएको थाहा छैन। पछि अन्तिमचोटि धेरैचोटि हानिसक्नु भयो अरे उहाँहरूले। देख्ने साथीहरू, त्यहाँका सामाजिक व्यक्तिहरू, महिला पुरुष सज्जनवृन्दहरूले देख्नु भएछ। अनि मलाई धेरैचोटि टाउको पछाडिको भागमा नसादेखि टाउकोसम्म भेट्ने गरी धेरैचोटि हानेपछि मलाई अन्तिमचोटि आँखामा पछाडिबाट यसरी आएको बेलामा यहाँ लागेको थाहा छ र आँखा पुरै रातो भयो, पुरै फुल्यो, पुरै।
अहिले पनि अलिअलि कालो देखिँदैछ।
हजुर, अहिले धेरै कम भयो आँखा। अनि अहिले एकदमै दुखिरहेछ भित्र। अनि त्यसपछि म एकदमै लडेछु। अनि मलाई एकजना गाउँकै साथीले उठाएर घरमा ल्याउनु भएछ। म त्यति बेलासम्म राम्रै कुरा गर्न सक्थेँ। चौतारा हस्पिटलमा गइयो, चौतारा हस्पिटलमा मेरो उपचार हुँदैन भनेर उहाँहरूले रिफर गर्नुभयो। म तत्काल गाडी खोजेर, प्राइभेट गाडी खोजेर काठमाडौँ एभरेस्ट हस्पिटलमा आएर भर्ना भएँ। अनि यहाँ आउन साथै इमर्जेन्सीमा डाक्टर साहबहरूले तुरुन्त सिटी स्क्यान गर्नुभयो, रगतको लागि शरीरको लागि आवश्यक पर्ने इन्जेक्सन दिनुभयो, अक्सिजन दिनुभयो। मलाई 3 दिनसम्म अक्सिजनमा राख्नुभयो र अहिले त्यसपछि सिटी स्क्यान गरेको रिपोर्टमा पुरै पछाडिको भागमा टाउकोसम्म रगत छ्याप्प जमेको छ। यो रगत चाहिँ हामी अब्जर्भेसनमा राख्छौँ तपाईँलाई भनेर मलाई 72 घन्टासम्म उहाँहरूले हेर्नुभयो। त्यसपछि उहाँहरूको औषधि उपचार लाग्ने देखेपछि उहाँहरूले एमआरआई गर्न लाउनुभयो। अनि एमआरआईमा पनि अब यो रगत फाट्ने कुरो छ, हामी फटाउँछौँ, यो रगतलाई अपरेसन गर्नु पर्दैन जस्तो देखेको छ, तैपनि तपाईँ चाँडो चाहिँ धेरै नबोल्नुहोस्, धेरै रेस्ट गर्नुहोस्, अनि तपाईँलाई धेरै आउने बिरामीहरूलाई भेट्न आउने मान्छेहरू।
भनेपछि ठ्याक्कै चाहिँ के के यसले चाहिँ हानि गरेछ तपाईँको शरीरमा चाहिँ यो जुन कुटपिटले चाहिँ के देखायो?
यो कुटपिटले चाहिँ उहाँहरू एकदमै त्यो ठुलो ज्यान भएको, पाखुरो भएको व्यक्तिहरू चाहिँ सबैले देखिरहेको छ। उहाँहरूले मलाई लात्ता र मुड्की प्रयोग गरेर हान्नुभएछ। पछि भएपछि ज्यानमा यसलाई मार्छु भनेर उहाँहरूले ढुङ्गा, ठुला ठुला ढुङ्गा उचालेर आउनुभएछ। अनि गाउँका दाजुभाइहरूले त्यो ढुङ्गा उचाल्न दिनुभएछ, यसलाई आज मार्ने, यसै ज्यान मारेर उसै ज्यान मारेर यसलाई मारेर जाने भनेर उहाँहरू चाहिँ हिँड्नु भएछ। अनि मलाई थाहा छैन, मलाई लडाइसकेको थियो, मलाई त्यो विषयमा थाहै थिएन।
भनेपछि तपाईँहरूको यो जुन काम सकाउनुहोस् भन्दैमा मात्रै यति साह्रो यो घटना निम्तिएको हो कि योभन्दा अगाडि पनि केही तपाईँहरूको चाहिँ डिस्कसहरू, केही वाद विवादहरू भएको थियो?
छैन। कुनै पनि विषयमा, न मेरो व्यक्तिगत विषयमा, न मेरो उहाँहरूसँग लेनदेनमा, कुनै विषयमा हाम्रो कुनै त्यस्तो असमझदारी र उहाँहरूसँग वाद विवाद भएको रेकर्डै पनि छैन, उहाँहरूसँग भएको पनि छैन। यही सार्वजनिक काम गर्ने सिलसिलामा, यो बाटो बनाउने सिलसिलामा मैले उहाँहरूलाई अनुरोध गर्दाखेरि उहाँहरूले मलाई यसरी साङ्घातिक आक्रमण गर्नुभयो।
भनेपछि गाउँकै अब तपाईँहरूको वडाकै ठेकेदारहरू र भन्न मिल्छ उहाँहरूलाई?
भन्न मिल्छ, उहाँहरू उहाँकै हो। उहाँहरू मैले नामै पनि भन्न सक्छु। उहाँहरू एउटा सगुन भन्ने, आफूलाई सगुन टाइटल नाम राखेर राख्ने सूर्य श्रेष्ठ, एउटा सुस्मेन श्रेष्ठ भन्ने दुईजना व्यक्तिले मलाई आक्रमण गरेको हो। पछाडिबाट एकजनाले अगाडि डिस्कस गरेको जस्तो गर्यो, पछाडिबाट मलाई अर्कोले झुक्क्याएर हानेर लडायो।
वडा अध्यक्ष हुनुहुन्छ र देश र समाजको लागि आमूल परिवर्तन गर्नुपर्छ भनेर चाहिँ हरदम लागिरहेका व्यक्तिलाई उहाँहरूले चाहिँ खास किन गरे होला त साङ्घातिक हमला? त्यति कुरा मात्रै नभइकन भा अरूले चलाइयो, अर्को भा अरूले चलाइयो, भा अरूले खेलाइयो भन्ने कुराहरू नि उठ्छ नि त। तपाईँ के लाग्छ यो विषयमा?
होइन, उहाँहरूलाई कसैले उचालेको होइन। उहाँहरू विगत लामो समयदेखि उहाँहरूको नियत, उहाँहरूको प्रवृत्ति राम्रो लागिरहेको थिएन हामीलाई। लामो वर्षदेखि नै 14 नम्बर वडा डोडोमा केही विषयहरूमा साना साना कुराहरूमा पनि उहाँहरूले झगडा निकाल्ने, बेला बेलामा डर, त्रास, धम्कीको वातावरण दिएर सिङ्गो समाजलाई, सिङ्गो डोडोलाई उहाँहरूले 14 नम्बरलाई त्यो वातावरण खलबलिरहेको अवस्था उहाँहरूको पटक पटक भेटिन्छ। उहाँहरू त्यो ढङ्गले उत्रिरहनु भएको थियो। तैपनि सामाजिक जीवनमा उहाँहरू आउनुहुन्छ, उहाँहरू अब सुध्रिनुहुन्छ। उहाँहरूले नामले म युवा सङ्घ हो, जिल्ला युवा सङ्घको सदस्य पनि भन्नुभएको छ। त्यो हो कि होइन मैले सम्बन्धित पार्टीलाई सोधेको पनि छैन। अब उहाँहरू केमा हुनुहुन्छ, हामीले युवा सङ्घले कारवाही गरेको, यसलाई कारवाही गरेको भनेर उहाँहरूले पनि भनेर हिँड्नुहुन्छ अरे। अब उहाँहरू त्यस्तो खालको प्रवृत्तिको व्यक्ति हो जो सुध्रिनुपर्छ, सुधार्नुपर्छ, सामाजिक जीवनमा जिउन सिकाउनुपर्छ भनेर हामीले उहाँहरूलाई पटक पटक अनुरोध पनि गरिसकेका छौँ, तर उहाँहरू सुध्रेर आउनु भएन। अन्त्यमा सिङ्गो वडाको लाई नै अथवा वडा अध्यक्षलाई नै उहाँहरूले यसरी हमला गर्न आउनुभयो, आक्रमण गर्नुभयो।
आज तपाईँ कति दिन भइसक्यो हस्पिटलमा बस्नुभएको, हस्पिटलको रिजल्ट ठ्याक्कै के आउँदैछ त्यो जानकारी गराउनु।
आज 8औं दिन भयो। हस्पिटलको रिजल्टमा तपाईँ असाध्यै बेड रेस्ट गर्नुहोस्, तपाईँको रगत बिस्तारै फाटेर जाँदैछ, एक महिनासम्म पनि लाग्न सक्छ। तपाईँ यसरी रगत फाटेन भने अनि केही समयपछि तुरुन्तै एक हप्तापछि चेक गर्न आउनुहोस्। अहिले कोरोनाको कोभिडको कारणले गर्दा हस्पिटल बस्न पनि राम्रो अवस्था नदेखेको कारणले गर्दाखेरि न्युरोको डाक्टर साहब राजेन्द्र श्रेष्ठ डाक्टर साहबले भन्नुभएको छ, असाध्यै आराम गर्नुहोस्, हामी सफल भएका छौँ। हामी यो उपचारमा हामीलाई तपाईँको अब्जर्भेसन पछि तपाईँलाई लक्षण कम देखेको हुनाले हामी सफल भएका छौँ, तपाईँको स्वास्थ्य राम्रो होस्, हामी त्यही कामना गर्छौँ भन्नुभएको छ। अर्को कुरा, धेरै लामो समयसम्म तपाईँलाई टाउको दुखिरहने हुनसक्छ, धेरै लामो समयसम्म तपाईँलाई टाउको दुख्ने दीर्घरोग हुनसक्छ अब, अनि तपाईँलाई कुनै बेला चक्कर लागेर लड्न सक्नुहुनेछ, कति बेला तपाईँलाई वाक वाक बान्ता लाग्ने हुनेछ। यो लक्षण तपाईँमा देखा पर्ने अवस्था छ। त्यसले गर्दा धेरै समय रेस्ट गर्नुहोस्।
भनेपछि रेस्ट गरेपछि चाहिँ बिरामी ठिक हुने त्यस्तो कुरा हो।
अनि रेस्ट भइसकेपछि एक हप्तामा फेरि चेक गरेर आउनुहोस्, हामी सबै सिटी स्क्यान हेर्छौँ कति रगत फाट्यो फाटेन, त्यसपछि तपाईँको हामी हेरेर तपाईँलाई थप सल्लाह दिनेछौँ। अहिले बिस्तारै बिस्तारै रगतहरू फाट्दैछ, हामी सफल भयौँ रगत फटाउनमा, यही खुसी छ भनेर उहाँहरूले भन्नुभएको छ।
तपाईँमाथि आक्रमण त भइसक्यो र तपाईँ अहिले काठमाडौँको यो हस्पिटलमा हुनुहुन्छ, हस्पिटलको शैय्यामा, र जुन आरोपित र तपाईँमाथि आक्रमण गर्नेहरूप्रति चाहिँ के हुँदैछ, तपाईँले केही कदमहरू चाल्नुभयो, प्रशासनिक कदमहरू केही?
हजुर, चालेको छ। सिन्धुपाल्चोक जिल्ला प्रहरी कार्यालयले उहाँहरूको खोजी गरेकै हुनुहुन्छ। इलाका प्रहरी चौकी सबैले उहाँहरूको फलो गरिरहनु भएको छ। हामी अहिले पछिल्लो पिरियडमा नगर, सिङ्गो नगर लागि पर्नु भएको छ, पार्टी लागि पर्नु भएको छ, सम्बन्धित पार्टी, म आफू निर्वाचित भएको पार्टी लाग्नु भएको छ। सिङ्गो युवा सङ्घ अहिले त्यसको विरुद्धमा लाग्नु भएको छ। उहाँहरू आफूलाई युवा सङ्घ भनेर पनि कारबाही गरेको भनेको कारणले गर्दाखेरि सम्पूर्ण तह तबका सम्बन्धित निकाय, तपाईँ मिडिया साथीहरूदेखि लिएर सम्पूर्ण चाहिँ समाजका अग्रपङ्क्ति रहेका साथीहरू पनि यसमा यसको घोर
दुवैजना उहाँहरू चाहिँ फरार हुनुहुन्छ भन्दा मिल्छ।
उहाँहरू फरार हुनुहुन्छ। नेपाल प्रहरीले जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकको चाहिँ उहाँहरूको फलोमा देशभरि नै उहाँहरूको चाहिँ फरार अभियुक्तहरूलाई चाहिँ खोजी कार्य व्यापक रूपमा भइरहेको सिन्धुपाल्चोक प्रहरीले चाहिँ जानकारी पाइसकेको छ। मैले साँगाचोक प्रहरी चौकीबाट पनि यो मैले जानकारी पाएको छु। तपाईँको बारेमा हाम्रो प्रहरी सिन्धुपाल्चोक एसएसपी राजन अधिकारीज्यू, प्रहरी इन्सपेक्टरज्यू, उहाँहरूले पनि तीव्र रूपमा खोजिरहेको, उहाँहरूको फरार अभियुक्तहरूलाई चाहिँ खोज तलास व्यापक रूपमा भएको मैले पाएको छु। पछिल्लो पिरियडमा सबै सङ्घ संस्था, पार्टी, नगर अनि प्रहरी बलले उहाँहरूको खोजी कार्य भइरहेको मैले एकदम पाएको छु। मलाई लडाएपछि म उठिसकेपछि म सामान्य अवस्थामा हिँड्न सक्ने अवस्था भइसकेपछि पनि मैले सुनेको छु, मलाई ढुङ्गा उचालेर, ठुला ठुला ढुङ्गा उचालेर किच्न पर्छ यसलाई, अब यसलाई उसै मार्यो यसै मार्यो भनेर पनि उहाँहरू आउनु भइसकेपछि गाउँलेले त्यो ढुङ्गा रोक्ने काम पनि गर्नुभएको रहेछ। उहाँहरूले चाहिँ मलाई मार्ने, ज्यान मार्ने नै नियतले उहाँहरूले मलाई आक्रमण गरेको रहेछ।
तपाईँ आफै पनि जनप्रतिनिधि हुनुहुन्छ, तर अलिकति सम्बन्धित निकायबाट पनि फलो गर्ने र उहाँहरूलाई चाहिँ पक्राउ गर्ने अलिकति फितलो भएको त होइन नि, अहिले धेरै मिति कटिसक्यो।
धेरै मिति कटिसक्यो, तैपनि उहाँहरू असाध्यै अब उहाँहरूको फोन स्विच अफ छ, उहाँहरूको चलाउने फोनहरू नयाँ फोन कुन किन्नुभयो होला, सिम किन्नुभयो होला। अहिले चितवनमा चितवन प्रहरीले समाउने, चितवन प्रहरीले पनि व्यापक उहाँहरूको खोज तलास गर्ने क्रममा उहाँहरू एउटा होटेलमा बसेको भन्ने खबर आएपछि चितवन व्यापक खोज तलास गरेको अवस्था छ, भेटिएको छैन। उहाँहरू कुन कसको।
त्यो जुन घटना भएकै दिन चाहिँ तपाईँहरूले खास किन पक्राउ गर्नुभयो?
मैले त्यो दिन असाध्यै गम्भीर के असाध्यै धेरै मुसलधारे वर्षा भइरहेको थियो। प्रहरी साथीहरू व्यापक रूपमा गाडी प्रहरीको भ्यान प्रयोग गरेर खोजिरहनु भएको थियो। उहाँहरू अनेक बाटो, अब जङ्गल छ त्यहाँ, गाउँ हो, लुक्ने ठाउँ थुप्रै छ, उहाँहरू लुकी लुकी अन्यत्र जानुभएछ। एकजना चौतारा बजारबाट उहाँहरूले राति एउटा ट्याक्सी प्रयोग गरेर काठमाडौँ आएको खुलासा पनि भयो। भोलिपल्ट बिहान जोरपाटीमा उहाँहरू हिँडिरहेको झोला बोकेर पनि देखिनु भएको छ गाउँका साथीहरूले। त्यसपछि गाडी चढेर कहाँ गयो, ट्याक्सी चढेर गएको कुरासम्म थाहा भयो। अनि पोखरा र चितवन गएको हुन सक्ने अनुमान भएपछि चितवन खनतलास भएर एउटा होटेलमा चाहिँ उहाँहरू बसेको भन्ने कुरा आयो। पछाडि होटेलको साहुले उहाँहरू चाहिँ दिउँसै हिँडिसकेको यहाँबाट भन्ने जानकारी पनि हामीलाई आएको छ।
तपाईँको स्वास्थ्य लाभको कामना र यो भिडियोले पक्कै पनि अझ उहाँहरूलाई पक्राउ पर्न र अनुसन्धानको घेरामा ल्याउन चाहिँ टेवा मिल्छ भन्ने हामी पनि कामना गर्दछौँ र तपाईँको स्वास्थ्य लाभ होस्, म अन्त्यमा यही भन्न चाहन्छु। हस्।
हस्, धन्यवाद हजुरलाई। यो दाक्छु अनलाइन टिभी मार्फत मलाई यो आएर तपाईँहरूले आफ्नो जुन भएका पीडाको कुराहरू घटनाको क्रममा केही जान्ने अवसर र मैले भन्ने अवसर पाएँ। यो टिभी अनलाइन मार्फत सम्पूर्ण यो सिन्धुवासी, सम्पूर्ण सम्बन्धित निकाय, जुन योसँग सम्बन्धित मेरो घटनासँग सबैले सेयर गरेर यो अपराधीलाई, अभियुक्तलाई, अहिले अपराधी नै नभनौँ, अभियुक्तलाई कुनै पनि कानुनी कठघरामा ल्याउन पर्छ। ल्याउनको लागि सहयोग गरिदिनु होला। तपाईँ मिडिया मार्फत पनि यो खबर सम्प्रेषण भइदियोस् र सबै नेपाली दाजुभाइहरूले जो उनीहरूको हुलिया पनि एक खालको पुलिसमा गइसकेको छ, उहाँहरूले पक्राउ गर्नको लागि सहयोग गरिदिनु होला। कानुनी कठघरामा ल्याएर उहाँहरू कानुनको भागीदार हुनुपर्छ। पछि उहाँहरू त्यसपछि सामाजिक जीवनमा जिउन उहाँहरू आउन सक्ने अवस्था भयो भने उहाँहरूलाई सुधारेर पनि लानुपर्छ। उहाँहरूलाई उहाँहरूको चाहिँ कमी कमजोरी उहाँहरूले आफ्नो सजाय भोगिसकेपछि उहाँहरू सुध्रेर आउँछ भने उहाँहरूलाई सँगसँगै लिएर पनि जानुपर्छ। उहाँहरूलाई सुध्रिने मौका पनि दिनुपर्छ। मान्छे एकचोटि दुईचोटि परिसकेपछि उहाँहरू सुध्रिन पनि चाहनुहुन्छ भने उहाँहरूलाई सँगसँगै पछिल्लो पिरियडमा सुधारेर लाने जिम्मेवारी पनि म अध्यक्षको हैसियतले, सामाजिक व्यक्तित्वको हिसाबले मेरो पनि जिम्मेवारी छ। मेरो वडाकै जनता हो, मैले त्यहाँसम्म उहाँहरूलाई सहानुभूति दिन सक्छु, तर उहाँहरू कानुनी प्रक्रियामा आउनुपर्छ र उहाँहरू भाग्नुहुन्न, उहाँहरू फरार हुनुहुन्न, उहाँहरू चाहिँ प्रहरी काममा आफै आउनुपर्छ र हामीले गल्ती गऱ्यौँ, हामीले के सजाय भोग्नुपर्छ हामी तयार छौँ। त्यसपछि हामीले सामाजिक जीवन जिउन हामी तयार छौँ, हामी हातेमालो गर्न तयार छौँ भनेर उहाँहरूले पनि त्यो खालको वातावरण बनाउनुपर्छ। उहाँहरूलाई हामी त्यो सामाजिक वातावरण ल्याएर भोलि यो बाटोमा ल्याएर उहाँहरूलाई सुधार्ने र सुध्रिने मौका पनि म दिन चाहन्छु। हामीले दिनुपर्छ भन्न चाहन्छु।